हरि। नवरात्रिको सप्तमी तिथिमा नाम लिनु कालरात्रि, नवरात्रिको सप्तमी तिथिमा नाम लिनु कालरात्रि। त्रास भय सबै हट्छ गरौँ भाव भक्ति, त्रास भय सबै हट्छ गरौँ भाव भक्ति। जय बोलौँ नवरात्रि महापर्वको जय, जगत जननी दुर्गा माताको जय, कालरात्रि देवीको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आज अत्यन्त पावन नवरात्रिको सप्तमी तिथि। नवरात्रिको सप्तमी तिथिमा भगवतीको कुन नामले सेवा आराधना पूजा गर्नुपर्दछ अनि कुन मन्त्र उपयुक्त हुन्छ भगवतीलाई पूजा गर्नका लागि अनि विधि विधान के रहेको छ, के चढाउँदा राम्रो हुन्छ, यी कुराहरूको जानकारीका साथसाथै नवरात्रि नवदुर्गाको महिमा कथा सहित आज विशेषतः फुलपाती भित्र्याउने पावन दिन हो। कसरी फुलपाती भित्र्याउनु पर्दछ, विधि विधान के कस्तो रहेको छ अनि नवपत्रिका भनेर भन्ने गर्दछौँ, 9 प्रकारका फुलपातीहरू के के रहेका छन् भित्र्याउनका लागि, त्यो कुन समयमा भित्र्याउन उपयुक्त हुन्छ, यी कुराको पनि जानकारी यसै हजुरहरूले कथा प्रवचनबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, नवदुर्गाको जो महिमा कथा मार्कण्डेय महापुराण अन्तर्गत दुर्गा सप्तशती चण्डीभित्रका यी भगवतीका दिव्य महिमा कथा हजुरहरूले भक्तिभावपूर्वक श्रवण गर्दै हुनुहुन्छ। आफू जहाँ रहे तापनि, जस्तो अवस्थामा रहे तापनि उनै भगवतीको महिमालाई श्रवण गर्नाले मात्र पनि हाम्रा विविध प्रकारका दुःख कष्टहरू भगवतीको कृपा भयो भने अवश्यमेव हट्छ। त्यति मात्रै होइन, सारा अमङ्गलहरू नाश हुन्छ। जय बोलौँ जगत जननी दुर्गा माताको जय। हामीमा यो विश्वास चाहिँ हुन पर्यो। विश्वास हो फलदायक भनिन्छ। यदि विश्वास नै भएन भने त्यो फल नमिल्न पनि सक्छ, तर विश्वास भयो भने अवश्यमेव मिल्दछ सज्जन। अब हामीले बुझौँ नवरात्रिको जो सातौँ दिन अथवा सप्तमी तिथि हुन्छ नि, सप्तमी तिथिमा घर घरमा फुलपाती भित्र्याउने काम गर्नुपर्दछ। अघिल्लो दिनमा हामीले बिल्वपत्र निमन्त्रणा गर्नुपर्दछ। त्यो हजुरहरूले पक्कै पनि अब यो विधि चाहिँ बुझिराखौँ, हामीले सुनिराख्नुपर्दछ। भगवतीका यी कर्महरूका बारेमा हामीले जान्नुपर्दछ। हजुरहरूले यी कर्महरू गर्दै हुनुहुन्छ भने अवश्यमेव त्यो राम्रो भएन भने पनि श्रवणबाट पनि हामीलाई त्यो पुण्य मिलोस्, हामीले यो भाव लिनुपर्दछ। त हामीले बिल्व जो पत्रको जो बेलको चाहिँ वृक्ष हुन्छ हो, त्यहाँ गइसकेपछि त्यहाँ चन्दन, जौ, तिल, जनै, सुपारी आदिले चाहिँ निमन्त्रणा गर्नुपर्दछ। हे बिल्व वृक्ष अथवा हे वृक्ष, हे बिल्व वृक्ष, हजुर साक्षात दुर्गा माताको अवतार भइबक्सिन्छ, हजुरलाई भोलि म अवश्यमेव लिन आउनेछु। फुलपातीको दिन घरमा भित्र्याउनका लागि, निमन्त्रणा गर्नका लागि हामी आएका छौँ अथवा म आएको छु, हजुरले हाम्रो निमन्त्रणलाई स्वीकार गर्नुहोस् भनेर आफूले यो भन्नुपर्दछ। र ओम बिल्वाय नमः, ओम बिल्वपत्राय नमः, यी विभिन्न नामहरूले आफूले चाहिँ पूजा गर्नुपर्दछ। अनि बिल्वपत्रको 3 पल्ट परिक्रमा गर्नुपर्दछ। जो बिल्वपत्र हामीले चाहिँ फलसहित भएको बिल्वपत्रको चाहिँ जो हामीले पूजा गरेका हुन्छौँ त्यहाँ चाहिँ एउटा फल पनि होस् र बिल्व वृक्षको चाहिँ दाहिनेपट्टिको भाग अथवा हाँगोमा हामीले निमन्त्रण गर्नुपर्दछ। त्यस पछाडि जब आजको यो पावन दिन आएको हुन्छ नि, सप्तमी तिथि, बिहान उठेर स्नान गरी शुद्ध वस्त्र धारण गरेर हामीले कालरात्रिको पूजा गर्नुपर्दछ। कालरात्रिको पूजा कुन नामले गर्ने त्यो अहिले म अगाडि बताउँछु। सरस्वती माताको पनि आवाहन गरेर घरमा भएका पुस्तक, धर्मग्रन्थ आदिको आफूले सकेअनुसार पूजा गर्नुपर्दछ र बालबालिकालाई पनि पूजामा सहभागी गराउनु पर्दछ र माताको आशीर्वाद लिन लगाउनु पर्दछ। यस्तै प्रकारले अब त्यस पछाडि फुलपाती चाहिँ दिनमा साँझमा सूर्यास्तको समयमा अथवा सूर्यास्त पश्चात हामीले भित्र्याउनु राम्रो हुन्छ। त्यसै कारणले गर्दा फुलपातीमा यी निम्न प्रकारका 9 प्रकारका चाहिँ फुलहरू अथवा पत्ताहरू अथवा चाहिँ 9 प्रकारका यी कुराहरूलाई हामीले भित्र्याउनु पर्दछ। फुलपाती भित्र्याउनुभन्दा अगाडि घरको ढोकामा अथवा मन्दिरमा कहाँ भित्र्याउँदै हुनुहुन्छ त्यहाँ ढोकामा नवपत्रिकाका रूपमा दुर्गा मातालाई प्रवेश गराउँदैछु भन्ने भावले स्वागतका लागि भनेर दुईवटा कलश श्रृङ्गार गरेर राख्नु।
खास चाहिँ फुलपाती बेलुका साँझको समयमा भित्र्याउनु राम्रो हो, तर कतै कतै बिहान मध्याह्नको समयमा पनि भित्र्याउने गरेको पाइन्छ। फुलपाती भित्र्याउनका लागि आवश्यक एउटा कपडाको डोली बनाउन सक्नुहुन्छ, भएन भने ठुलो एउटा कपडामा झोलुङ्गो जस्तो, रातो कपडामा झोलुङ्गो जस्तो पनि हजुरहरूले बनाउन सक्नुहुन्छ। र त्यहीँनेरि यी 9 प्रकारका चाहिँ कुराहरूलाई भेला पार्ने अथवा यी 9 प्रकारका फुलपातीहरूलाई भेला हामीले पार्नु पर्दछ। त्यसमा के के त भन्दा पहिलो नम्बरमा 1 नम्बरमा कदली भनेको केरा, केराको पत्ता हामीले चाहिँ राख्ने। अनि त्यस पछाडि 2 नम्बरमा दाडिम भनेको अनार अथवा दारिम भन्ने हजुरहरूले सुन्नुभएको होला गाउँघरतिर। तेस्रो नम्बरमा धान्य भनेको धान, धानका बालाहरू पत्ताहरू। अनि 4 नम्बरमा हरिद्रा भनेको बेसार अथवा हलेदो। अनि 5 नम्बरमा मानक भनेको पिँडालुलाई पनि मानक भनेर भन्ने गरिन्छ, पिँडालुका पत्ता अथवा पिँडालुका गानाहरू के भेटिन्छ त्यही। 6 नम्बरमा कचक भनेको कालो बेसार अथवा कपुर फुलको गाँठो आदि भन्ने गरिन्छ। आफूले यसरी बुझ्न पर्यो। त्यस पछाडि सातौं नम्बरमा बिल्व भनेको बेल भइगयो, जसलाई हजुरहरूले निमन्त्रण दिनुभएको थियो बेलको हाँगोसहित, जो एउटा फलसहित। अनि आठौं नम्बरमा अशोक, अशोक भनेको अशोकको पात। आठौं नम्बरमा जयन्ती, जयन्ती फुल। अन्य पनि हजुरहरूले त्यसमा त्यो चाहिँ हजुरहरूले जहाँ यो भेला पारेर राख्दै हुनुहुन्छ नि रातो कपडामा अथवा के डोलीमा, त्यहाँ चामल सुपारी जनैहरू हजुरहरूले राख्न सक्नुहुनेछ। अनि यस्तै प्रकारले 9 प्रकारका चाहिँ यी कुराहरूलाई भेला पारेर पात जे जे उपलब्ध छ त्यसलाई एउटा रातो कपडाको डोली बनाउने, त्यो डोलीमा नै यी 9 प्रकारका फल फुल पातहरू राख्ने। त्यस पछाडि डोली उपलब्ध गराउन बनाउन नसके अथवा उपलब्ध गराउन नसके बनाउन नसके, मैले अघि पनि भने रातो कपडाको झोलुङ्गो जस्तो डोली बनाउने वा 9वटा पात बोटलाई एउटा केराको जो पात हुन्छ नि त्यो पातमा मिलाएर बाँध्ने, त्यहाँ बाँधेर रातो कपडाले बेर्ने, अब त्यहाँ चन्दन फुल अक्षताले पूजा गर्ने यसरी। अनि त्यस पछाडि 9 प्रकारका फुल समावेश गरी शङ्ख घन्टी विभिन्न प्रकारका बाजाहरू बजाउँदै दुईजनाले अथवा चारजनाले यताउता बोकेर भगवतीका स्तोत्रहरू मन्त्रहरू गान गर्दै जय जयकार गर्दै फुलपाती लिएर आउने। घरमा आएपछि घरमा प्रवेश गर्नुभन्दा अगाडि एउटा काम गर्नुपर्दछ। साँझमा हजुरहरूले ढोकाको बाहिर घिउको एउटा दियो बाल्नु पर्दछ अनि त्यहाँ त्यसलाई बालेर चन्दन फुल अक्षता अनि कालो दाल अथवा मांस पनि मिसाएर उपलब्ध भयो भने, नभए आफूसँग जे उपलब्ध छ त्यसैले, अनि हल्दी पनि मिसाएर हजुरहरूले उपलब्ध छ भने त्यसले पूजा गर्नु राम्रो हुन्छ, नभए चन्दन फुल अक्षताले पूजा गर्नु। आफूले बलिको रूपमा दिएको मांस र हल्दी हो यो भनेर आफूले त्यो भाव लिनु, त्यो भावले चढाउनु। भूत प्रेत तथा नकारात्मक ऊर्जाहरू बाहिरबाटै जाउन् र माता दुर्गा भगवतीको सकारात्मक ऊर्जा मात्र हामीलाई प्राप्त भइरहोस्, घरमा प्रवेश होस् सकारात्मक ऊर्जा भन्ने यो भाव लिनुपर्दछ र त्यसरी दियोको पूजा गर्नुपर्छ। त्यस पछाडि फुलपातीको डोलीलाई घन्टी बजाउँदै परिवारका सबै सदस्यहरू मिली घरभित्र अथवा कहाँ हजुरहरूले भित्र्याउँदै हुनुहुन्छ त्यहाँ भित्र्याउने। विशेष बेलको हाँगालाई भगवती दुर्गा स्थापना गरेको ठाउँमा ठिक दाहिनेतिर राख्ने। अन्य फूल फलहरूलाई देवीको वरिपरि राखी पूजा गर्नुपर्दछ। पूजा गर्दा कुल पितृ नाग नागिनी अनि नवग्रह सबैलाई, 10 दिक्पालहरू सबैलाई सम्झेर पूजा गर्नुपर्दछ। अब यसरी पूजा गरिसकेपछि फुलपातीको दिन 9 फुल नपाए पनि जति पाइन्छ त्यति भित्र्याएर देवीको सामुन्ने अर्पण गरेर सम्पूर्ण देवी देवता सम्झी अवश्यमेव पूजा गर्नुपर्दछ। अनि नवपत्रिकालाई देवी दुर्गाको नव शक्ति सम्झेर मन्त्रसहित आह्वान गरेर अर्घ्य पुष्प अक्षता आदिले पूजा गर्दाखेरि आफूले भन्ने मन्त्र ओम दुर्गायै नमः अथवा ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यी मन्त्रहरूले पूजा गर्नु पर्दछ, यसरी भनिएको छ। हजुरहरूले यसरी पूजा गरिसकेपछि यी माथिका मन्त्रहरू ओम दुर्गायै नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यी मन्त्रहरू जाप गर्न सकिन्छ। हजुरहरूमा केही मासिक धर्म भएको छ, जुठो सुत्केरा परेको छ भने उहाँहरूले ध्यान मात्र गर्ने, सम्झने मात्रै, पूजा गर्न भएन र माताको आशीर्वाद ग्रहण गरेर आफूले चाहिँ यी सेवाहरू भगवतीका लागि गर्दै अगाडि बढ्नुपर्दछ भने अवश्यमेव फल मिल्दछ। फुलपातीका दिन भित्राएका फुलपाती देवी विसर्जनका दिन दशैंको टीकाको दिनमा आफूले निकाल्न सकिन्छ, कतै सेलाउन सकिन्छ विसर्जन गरेको समयमा, अथवा कोजाग्रत पूर्णिमाका दिनमा नदीमा विसर्जन गर्न सकिन्छ। जय बोलौँ कालरात्रि देवीको जय। नवरात्रि देवी जो हामीले भन्ने गर्दछौँ अथवा नवरात्रमा हामीले कालरात्रि देवीको पूजा गर्दछौँ। नवरात्रको सातौं दिन पूजिने सप्तमी की शक्ति हुन् उनै कालरात्रि। उनै दुर्गा सबै रूपमध्ये सबैभन्दा उग्र र भयानक स्वरूप मानिन्छन्। त्यसैले आजको यो सप्तमी तिथिमा कालरात्रिको सेवा गर्नुपर्छ। साथसाथै भक्तहरूलाई अपार भुक्ति र मुक्ति दिनेवाली, रक्षा प्रदान गर्नेवाली अत्यन्त करुणामय आमा हुनुहुन्छ कालरात्रि। उहाँको वर्ण कस्तो छ त? अब त्यस पछाडि कालरात्रिको पूजा गर्ने चलन छ नि त, चाहे रात्रिको समयमा गरिन्छ, अब बिहानको समयमा पनि त कालरात्रिको नाम लिएर पूजा गर्नु पर्यो। उहाँ कालो वर्णको हुनुहुन्छ, रात्रि जस्तै गाढा हुनुहुन्छ, यो भाव लिएर पूजा गर्ने। केश खुल्ला छ, बिख्रिएको केश छ, ज्वालामय छ, यो भाव लिने। अनि अग्नि जस्तो तेजस्वी रुद्र रूप उहाँको छ, अनि उहाँ गधा गर्दभमा चाहिँ सवार हुनुहुन्छ, यो भाव लिएर पूजा गर्ने। एक हातमा खड्ग तरवार, अर्को हातमा वज्र वा लोहा मात्र लिनुहुन्छ, अनि दुई हात अभय रक्षा र वर भनेको आशीर्वाद मुद्रामा उहाँको रहेको हुन्छ। आफूले यसरी बुझ्नु पर्दछ, उहाँ अज्ञान पापलाई विनाश गर्नेवाली हुनुहुन्छ। हामीले यो भाव लिएर पूजा गर्नुपर्दछ। सप्तमीको दिनमा बिहानै आफूले यस्ता भावले पूजा गर्न सकिन्छ र रात्रिकालीन समयमा पनि पूजा गर्न सकिन्छ। बिल्वपत्र चढाउनु कालरात्रिका दिनमा अत्यन्त राम्रो मानिन्छ। ओम देवी कालरात्र्यै नमः। कालरात्रिको पूजा गर्दा यो नामले पूजा गर्नुपर्दछ। यस्ता प्रकारका विधिहरू रहेका छन्। अनि रातको समयमा दीप दान गर्नुपर्दछ, भगवतीको अगाडि दीप बाल्नुपर्दछ, दुर्गा सप्तशतीको पाठ श्रवण गर्नुपर्दछ र भगवतीका कथाहरूलाई श्रवण गर्नुपर्दछ। यो अत्यन्त फलदायी मानिन्छ। कालरात्रिको पूजा गर्दा भय शत्रु नाश हुन्छ, अशुभ ग्रह दोष हट्दछ, आत्मबल र साहस मिल्दछ। यी कुराहरू रहेका छन्। भगवतीलाई खराने रङका वस्त्रहरू अर्पण गर्न सकिन्छ, निलो फुलले पूजा गर्न सकिन्छ, सक्खर चढाउन सकिन्छ। यसो भयो भने भगवती प्रसन्न बन्नुहुन्छ। हजुरहरूले बुझ्नुभयो नवपत्रिका कसरी भित्र्याउनु पर्दछ अनि कालरात्रिको कसरी पूजा गर्नुपर्दछ भन्ने कुराहरू बुझिसक्नुभयो। अब यहाँ हजुरहरूले कथा सुन्दै हुनुहुन्थ्यो, चण्ड र मुण्डको वध भइसकेको छ, हजुरहरूले कथा सुन्नुभयो। अब यहाँ मेधा नाम गरेका ऋषिले सुरथ नाम गरेका राजालाई र समाधि नाम गरेका वैश्यलाई भगवतीका महिमा श्रवण गराउँदै हुनुहुन्छ। सर्वप्रथम यहाँ ध्यान गरिएको छ। अरुणां करुणातरङ्गिताक्षीं धृतपाशाङ्कुशबाणचापहस्तां अणिमादिभिरावृतां मयूखैरह मित्येव विभावये भवानीं। के भन्न खोजियो त भन्दा अणिमा आदि सिद्धिरूपी किरणहरूद्वारा आवृत हुनुभएकी अनि अरुण वर्णा भवानीको म ध्यान गर्दछु। रातो वर्णकी हुनुहुन्छ। उहाँका आँखामा निरन्तर करुणाको तरङ्ग लहराइरहेको छ र उहाँले आफ्नो हातमा पास, अङ्कुश, बाण र धनुष धारण गर्नुभएको छ। जय बोलौँ कालरात्रि भगवतीको जय, जगज्जननी दुर्गा माताको जय। यहाँ मेधा नाम गरेका ऋषिले भन्नुभयो, चण्डे च निहते दैत्ये मुण्डे च विनिपातिते बहुलेषु च सैन्येषु क्षयिते स्वसुरेश्वरः। चण्ड नामको दैत्य मारियो अनि यस्तै प्रकारले मुण्ड पनि धराशयी भयो अथवा मर्यो। यसरी दुईको मृत्यु भइसकेपछि त्यसै गरी ठूलो सैन्य बल पनि क्षीण भएपछि असुर राजा शुम्भ अत्यन्त रिसाउन लाग्यो र परम प्रतापी उसले दैत्यहरूको सम्पूर्ण सेनालाई युद्धको लागि आदेश दियो। ए जाओ सबै युद्धमा भनेर आदेश दियो। यस्ता प्रकारले आज युद्धका लागि उदायुध कुलका 86 दैत्य सेनापतिहरू आफ्ना सम्पूर्ण सेनालाई साथमा लिएर युद्धका लागि प्रस्थान गर्यो। बुझ्नुहोला। त्यसैगरी कम्बु कुलका 84 सेनापतिहरू पनि आफ्नो बलले सहित भई निस्कियो। अनि कोटिवीर्य कुलका 50 असुरहरू एवं धौम्र कुलका 100 सेनानायकहरू पनि मेरा आज्ञाले निस्कुन् भनेर शुम्भले आदेश दियो। युद्धका लागि सबै निक्ल है भनेर आदेश दियो।
कालका अनि दौरिदका, मौर्य, कालकेय यी कुलका असुरहरू पनि युद्धका लागि तत्पर भई मेरा आज्ञाले तुरुन्त नै यहाँबाट प्रस्थान गरून् भनेर यस्ता प्रकारले आदेश दियो। त्यति मात्रै होइन, यस प्रकार भयानक शासन भएको दैत्य सम्राट शुम्भले सम्पूर्ण सेनालाई आज्ञा दिई आफू पनि हजारौं सङ्ख्याको सैन्य समुदाय साथमा लिएर युद्धका लागि ऊ निस्कियो। अब चण्डिका देवीले शुम्भको अत्यन्त विशाल एवं भयानक सेनालाई आइरहेको देख्नुभयो त्यो समयमा र धनुषको टङ्कारले पृथ्वी र आकाशको सम्पूर्ण ठाउँलाई भरिदिनुभयो। हे राजन, यहाँ भन्नुहुन्छ ऋषि, त्यसपछि भगवतीको वाहन सिंहले पनि भयानक गर्जना गर्यो र अम्बिकाले पनि आफ्नो घण्टाको शब्दले त्यो ध्वनिलाई झन बढाइदिनु भयो। यस्तै प्रकारले धनुष र ताँदोको टङ्कार, सिंहको गर्जना र घण्ट ध्वनिका कारण सम्पूर्ण दिशाहरू गुन्जिए। त्यसपछि भगवती कालीले पनि आफ्नो मुखलाई त्यति नै व्यापक बनाई गर्जनाद्वारा ती सबै ध्वनिहरूलाई जित्तिनुभयो। त्यो तुमुल नादलाई सुनेर दैत्यका सेनाहरूले चण्डिका देवी, सिंह तथा भगवती कालीलाई पनि क्रोधपूर्वक चारैतर्फबाट घेर्दा भए। हे राजन, यसै बीचमा देवद्रोही असुरहरूको विनाश एवं देवताहरूको अभ्युदयका लागि ब्रह्मा, भगवान शिव, कार्तिकेय, विष्णु, इन्द्र आदि देवताहरूका अत्यन्त प्रबल पराक्रमले सम्पन्न भएका शक्तिहरू पनि ती ती देवताका शरीरबाट निस्की त्यस्तै रूप धारण गरी चण्डिका भगवतीको नजिक पुग्दा भए। जुन देवताको जस्तो रूप, जस्तो गरगहना र जस्तो वाहन थियो, त्यस्तै रूप, आभूषण एवं वाहनले युक्त भएका ती ती देवशक्तिहरू असुरहरूसँग युद्ध गर्न त्यहाँ उपस्थित हुँदा भए। हाँस जोतिएको विमानको अग्रभागमा बसी ब्रह्माकी शक्ति भगवती ब्रह्माणी हातमा अक्षमाला र कमण्डलु धारण गरी त्यहीँ आइपुग्नुभयो। त्यसै गरी साँडेमाथि चढेकी श्रेष्ठ त्रिशूल धारण गर्ने भगवान शिवकी शक्ति माहेश्वरी पनि त्यहाँ आइपुग्नुभयो। उहाँका हातमा नागहरूको बाला थियो र मस्तकमा चन्द्ररेखाको आभूषण थियो। कुमारकी शक्ति जगदम्बिका कुमारी पनि उनकै जस्तो रूप धारण गरी हातमा शक्ति लिएर श्रेष्ठ मयूरको वाहनमा चढी दैत्यहरूसँग युद्ध गर्न त्यहाँ आइपुग्नुभयो। त्यसैगरी भगवान विष्णुकी शक्ति पनि गरुडमाथि चढी हातमा शङ्ख, चक्र, गदा, सारङ्ग, धनुष एवं खड्ग धारण गरी त्यहीँ आइपुग्नुभयो। भगवान श्रीहरिको यज्ञमय जुन वराह रूप छ त्यही अतुलनीय रूपलाई धारण गरी उहाँकी शक्ति बाराही पनि त्यहीँ आइपुग्नुभयो। भगवान नृसिंहकी शक्ति नारसिंही देवी पनि उहाँकै जस्तो शरीर धारण गरी त्यहाँ आइपुग्नुभयो। उहाँको गर्दनका रौँहरूको झड्काले आकाशका जो ताराहरू थिए ती ताराहरू पनि छिन्न भिन्न हुन लागे। त्यसैगरी देवराज इन्द्रकी शक्ति पनि हातमा वज्र धारण गरी ऐरावत हात्तीमाथि सवार भई त्यहाँ आइपुग्नुभयो। उहाँको पनि इन्द्रको जस्तै रूप र हजार आँखा थिए। यी देवशक्तिहरूबाट घेरिनुभएका महादेवले चण्डिका देवीलाई, हे चण्डिका, हजुर मेरो प्रसन्नताको लागि छिट्टै असुरहरूको नाश गर भनेर महादेवले आदेश दिनुभयो। अब हुन्छ के त? त्यसपछि देवीको शरीरबाट अत्यन्त भयानक र उग्र एउटी शक्ति प्रकट हुनुभयो। ती चण्डिका शक्ति सयौं स्यालहरूको झैँ भयानक निनाद गर्नुहुन्थ्यो। ती अपराजिता देवीले ध्वासे जटा भएका महादेवलाई भन्न लाग्नुभयो, हे भगवान, हजुर नै दूत बनी शुम्भ र निशुम्भको नजिक गइदिनुहोस्, यो हाम्रो आज्ञालाई पालन गर्नुहोस्। तपाईले अत्यन्त घमण्डी दानव शुम्भ एवं निशुम्भलाई र युद्धका लागि उपस्थित भएका अरू दानवहरूलाई पनि यो कुरा भनिदिनुहोस्। हे दैत्य हो, यदि तिमीहरू बाँच्न चाहन्छौ भने आफ्नो लोक पातलमा नै फर्किहाल। इन्द्रलाई तीन लोकको राज्य मिलोस् र देवताहरूले पूर्ववत नै यज्ञ भोगहरूलाई प्राप्त गरून्। यदि बलको घमण्डले चूर भई तिमीहरू युद्धको नै इच्छा गर्छौ भने त लड्न तयार भई आओ। मेरा यी शक्तिरूपी अनेकौं शिवाहरू तिमीहरूका रगत मांसद्वारा तृप्त अवश्यमेव हुनेछन्। स्वयं भगवान शिवलाई समेत दूत कर्ममा नियुक्त गरेकाले चण्डिकाको शरीरबाट प्रकट भएकी ती देवी सम्पूर्ण संसारमा शिवदूती नामले प्रख्यात हुनुभयो। त्यो समयमा ती महादैत्यहरूले पनि भगवान शिवको मुखबाट देवीको भनाइ सुनि रिसले चूर हुनुभयो र चूर भएर कात्यायनी भएको ठाउँतिर जानुभयो। क्रोधले भरिएका ती दैत्यहरूले पहिल्यै जाई लागि देवीमाथि बाण, शक्ति र वृष्टि आदि अस्त्रहरू वर्षाउन थाले तुरुन्तै आएर। त्यस पछाडि देवीले पनि धनुषको टङ्कार गरी त्यसबाट छोडिएका ठुला ठुला बाणहरूद्वारा दैत्यहरूले प्रहार गरेका बाण, त्रिशूल, शक्ति र वञ्चहरू आदि सबै शस्त्रहरूलाई ख्याल ख्यालमै टुक्र्याइदिनुभयो। भगवती कालीले पनि त्रिशूलको प्रहारले त्यो समयमा शत्रुहरूलाई विदीर्ण गर्दै र खट्वाङ्गको प्रहारले चूर्ण चूर्ण गर्दै चण्डिका देवीको अघि अघि लाग्नुभयो। यस्तै प्रकारले ब्रह्माणी देवी जता जता दौडिनुभयो त्यता त्यता उहाँले ती शत्रुहरूलाई आफ्नो कमण्डलुको जल छर्किदिनु भयो र छर्किएर ओज र पराक्रमले रहित बनाइदिनु भयो। यस्तै प्रकारले माहेश्वरीले त्रिशूलद्वारा, वैष्णवीले चक्रद्वारा एवं अत्यन्त क्रुद्ध भएकी कौमारीले शक्ति प्रहारद्वारा दैत्यहरूको संहार गर्न थाल्नुभयो। ऐन्द्री देवीको वज्र प्रहारद्वारा विदीर्ण भई सयौं दैत्यहरू रगतका धारा बगाउँदै पृथ्वीमा सधैँका लागि सुत्ता भए, मृत्यु हुन लाग्यो। त शुकर रूपिणी बाराही देवीको थुतुनोको प्रहारले कैयौं दैत्यहरू विध्वस्त हुँदा भए एवं दाराको अग्रभागले वक्षस्थल चिरी र चक्र प्रहारद्वारा अनेकौं दैत्यहरू छिन्न भिन्न भएर भुइँमा ढल्न लागे। त्यस युद्धभूमिमा नारसिंही देवी पनि आफ्ना नङ्ग्राहरूद्वारा महादैत्यहरूलाई टुक्रा टुक्रा गरी खाँदै एवं भयानक सिंहनादद्वारा सम्पूर्ण दिशा एवं जगनमण्डललाई नै गुन्जाउँदै विचरण गर्न लाग्नुभयो। कैयौं असुरहरू शिवदूतीको प्रचण्ड अट्टहासद्वारा भयभीत भई भुइँमा लड्न लागेर देवीले त्यही बेलामा तिनीहरूलाई मुखभित्र एकै गाँस बनाइदिनु भयो। जय बोलौँ जगतजननी दुर्गा माताको जय। यस प्रकार अत्यन्त क्रुद्ध भएका ती मातृगणहरूले महादैत्यहरूलाई पनि अनेक प्रकारले विदीर्ण गरिरहेको देखेर सबै असुर सैनिकहरू भागा भाग गर्न लागे, भाग्न लागे त्यो समयमा। त्यसपछि मातृगणहरूद्वारा पीडित भएका दैत्यहरूलाई युद्ध विमुख भई भाग्न लागेको देखेर अत्यन्त रिसाएको रक्तबीज नामको महादैत्य युद्धको निम्ति त्यहाँ आइपुग्यो। त्यसको शरीरबाट जब एक थोपा रगत भुइँमा झर्थ्यो तब तत्काल नै त्यस भूमिमा ऊ जत्तिकै शक्तिशाली दोस्रो महादैत्य रक्तबीज उत्पन्न हुन्थ्यो। त त्यो महादैत्य हातमा गदा लिई पहिले इन्द्रको शक्ति ऐन्द्रीसँग युद्ध गर्न थाल्यो। त्यस पछाडि ऐन्द्री देवीले आफ्नो वज्रद्वारा रक्तबीजलाई प्रहार गर्नुभयो र वज्र प्रहारद्वारा त्यसको शरीरबाट धेरै रगत बग्नाले त्यहाँ त्यस्तै रूप र त्यस्तै पराक्रम भएका अनेक योद्धाहरू रक्तबीजका रूपमा फेरि उत्पन्न हुन लागे। त्यो असुरको शरीरबाट रगतका जति थोपा भुइँमा खसेका थिए त्यति नै सङ्ख्यामा ऊ जत्तिकै बल एवं पराक्रम भएका दैत्यहरू त्यहाँ उत्पन्न भएका थिए। रगतबाट उत्पन्न भएका यी सबै दैत्य पुरुषहरू पनि भयानक रूपमा शस्त्र प्रहार गर्दै मातृगणहरूसँग युद्ध गर्न थाले। त यस्तो प्रकारको युद्ध भयो यहाँनिर भनिएको छ। पुनः अर्को पटक वज्र प्रहार हुँदा जब त्यसको शिरमा चोट लाग्यो त्यहाँबाट पनि रगत बगी। त्यसै गरी हजारौं अन्य रक्तबीज पुरुषहरू फेरि उत्पन्न हुन लागे। युद्धभूमिमा यस दैत्यलाई वैष्णवी देवीले आफ्नो चक्रले आघात गर्नुभयो। त्यसै गरी ऐन्द्री देवीले त्यो असुर सेनापतिलाई फेरि गधाले प्रहार गर्नुभयो। वैष्णवीको चक्रद्वारा घायल भएपछि उसको रगत बग्नाले उत्पन्न भएका ऊ समानका हजारौं अन्य महादैत्यहरूद्वारा सम्पूर्ण जगत नै व्याप्त हुन लाग्यो। सबै संसार ढाकिन लागिसक्यो। ऊ उत्पत्ति भएको भइगर्छ रगतबाट नि। त त्यो रक्तबीज महादैत्यलाई कौमारीले शक्तिद्वारा, वाराहीले तरवारद्वारा माहेश्वरीले त्रिशूलद्वारा आघात गर्न लाग्नुभयो। अत्यन्त क्रोधाविष्ट भएको त्यो महादैत्य रक्तबीजले पनि ती सबै मातृगणहरूलाई छुट्टा छुट्टै आफ्नो गदाद्वारा प्रहार गर्न लागे। तर तिनै मातृगणहरूले पृथ्वी नै ढाकिएका ती रक्तबीजहरूसँग आफैले युद्ध गरिराख्नु भएको छ। शक्ति त्रिशूल आदिद्वारा घायल भएको त्यसको शरीरबाट भुइँमा जुन रगतको धारा बगिरहेको थियो त्यसबाट सयौं असुरहरू उत्पन्न भइरहेका थिए। यस प्रकार उसको रगतबाट उत्पन्न भएका असुरहरूद्वारा सम्पूर्ण जगत नै ढाकिन लागेको देखेपछि देवताहरू एकदम भयभीत हुन लागे। देवताहरू डराउन लागे। सम्पूर्ण देवताहरूलाई चिन्तित भएको देखि चण्डिका देवीले तत्काल नै भगवती कालीलाई भन्नुभयो, ए चामुण्डा, ए काली, अब तपाईँ आफ्नो मुखलाई अझै फैलाउनुहोस्, आफ्नो मुखलाई आ गरेर फैलाउनुहोस्। मेरो अस्त्र अथवा मेरो शस्त्रद्वारा खस्ने रगतका थोपा एवं त्यसबाट उत्पन्न हुने महादैत्यहरूलाई तपाईले आफ्नो यो फैलिएको मुखबाट तत्काल नै तपाईले चाहिँ आफूले भित्र पसाइहाल्नुहोस्, पेटभित्र पसाइदिनुहोस्, ताकि बाहिर त्यो रक्त चुइयो मात्रै भने फेरि रक्तबीज उत्पन्न हुन्छ। त्यसैले तपाईले आफ्नो पेटभित्र जति पनि रक्त झर्छ त्यसलाई आफूले लिइहाल्नुहोस्, झर्नै नदिनुहोस्। तपाईले रगतबाट उत्पन्न भएका अन्य महादैत्यहरूलाई पनि भक्षण गर्दै रणभूमिमा विचरण गर्नुहोस्। यस प्रकार जब रक्तबीजको शरीरमा रगत सकिन्छ तब यो विनष्ट हुन्छ, नभए यसको रगत जति छ नि त्यति नै रक्तबीजहरू उत्पन्न भइरहन्छन्। जब तपाईले भयानक दैत्यहरूलाई खाइसक्ने हुनुहुन्छ त्यसपछि खाइसक्नुहुन्छ, अरू नयाँ दैत्यहरू उत्पन्न हुने छैनन्। यसो भनी देवी चण्डिकाले त्यस रक्तबीजलाई त्रिशूलद्वारा प्रहार गर्नुभयो। त्यसबाट उत्पन्न भएको रक्तबीजको रगतलाई भगवती कालीले मुख आ बनाएर फैलाएर पिदिनुभयो। त्यसपछि उसले पनि आफ्नो गदाद्वारा चण्डिकामाथि प्रहार गर्दो भयो। त्यसको गदा प्रहारबाट भगवतीलाई अलिकति पनि कष्ट भएन, तर त्रिशूलद्वारा आहत भएको उसको शरीरबाट चाहिँ धेरै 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 रगत बग्न लाग्यो। जहाँ जहाँ रगत खस्यो त्यहाँ चामुण्डा देवीले त्यसलाई आफ्नो मुखभित्र निलिहाल्नुभयो। त चामुण्डाको मुखमा उसको रगत पर्नाले त्यहीँभित्र पनि महादैत्यहरू उत्पन्न भए, तर ती सबैलाई चामुण्डा देवीले एकै गाँसमा चपाइदिनु भयो र रक्तबीजबाट झरिरहेको अरू रगतलाई पनि उहाँले आफूले पिदिनुभयो। चामुण्डा देवीले रक्तबीजको सबै रगत पिसकेपछि भगवती चण्डिकाले त्रिशूल, वज्र, बाण, खड्ग तथा ऋष्टि आदि अस्त्रहरूले रक्तबीजमाथि प्रहार गर्नुभयो र अनेकौं शस्त्रहरूको एक साथको आक्रमणबाट त्यो महादैत्य भुइँमा गर्लम्म पछारियो। यहाँ भन्नुहुन्छ मेधा नाम गरेका ऋषि, हे राजन, त्यो रक्तबीज महादैत्य रक्तहीन भएकाले पृथ्वीमा ढल्यो र त्यहीँ ढलेर प्राण त्याग गर्दो भयो। यसपछि सम्पूर्ण देवताहरू अतुलनीय हर्षका कारण प्रफुल्लित हुँदा भए, राम राम राम, यत्रो यो रक्तबीज उनै भगवतीको कृपाद्वारा नष्ट हुन पुग्यो। तेषां मातृगणो जातो ननर्ता शृङ्गमदोद्धतः। सम्पूर्ण मातृगण पनि असुरहरूको रक्तपानको मदद्वारा उन्मत्त भई नाचगान गर्न लागे। जय बोलौँ जगत जननी दुर्गा माताको जय। अब फेरि यस्तै प्रकारले यहाँनेरि ध्यान गरिएको छ। किन त भन्दा अब रक्तबीजको वध भएको छ, भगवतीको सबैले जय जयकार गरेका छन्। अब यहाँ ध्यान गरिएको छ। ओम बन्धुक काञ्चन निभं रुचिराक्षमालां पाशाङ्कुशौ च वरदां निजबाहुदण्डैः बेभ्राणमिन्दु सकलाभरणं त्रिनेत्र मर्धाम्बिके समनिशं वपुराश्रयामि। म आफूले भगवान शिव र माता पार्वतीको आधा आधा अङ्गले संयुक्त अर्धनारीश्वर स्वरूपको शरण पर्दछु। त्यो स्वरूपको आधा भाग बन्दुक पुष्प र आधा भाग सुवर्ण समान रहेको छ। अर्धचन्द्रको आभूषण एवं तीन नेत्रद्वारा सुशोभित अर्धनारीश्वरले आफ्ना हातहरूमा सुन्दर अक्षमाला, पाश, अङ्कुश र वरमुद्रा धारण गर्नुभएको छ भनेर यस्ता प्रकारले ध्यान गरेपछि अब यहाँनिर राजाले, सुरथ नाम गरेका राजाले प्रश्न गर्नुभयो, विचित्रमिदमाख्यातं भगवन् भवता मम देव्याश्चरितमाहात्म्यं रक्तबीजवधाश्रितम्। हे गुरुजी, हे मेरो भगवान, हजुरले मलाई रक्तबीजको वधसँग सम्बन्धित भगवतीको चरित्रको यो अद्भुत महात्म्य बताउनु भयो प्रभु। रक्तबीज मारिएपछि दैत्यराज शुम्भ र अत्यन्त क्रुद्ध निशुम्भले पनि जे गरे अथवा के काम गरे त्यस पछाडि त्यो म हजुरका मुखबाट फेरि सुन्न चाहन्छु भनेर यस्ता प्रकारले सुरथ नाम गरेका राजाले प्रश्न गरेपछि मेधा नाम गरेका ऋषि अगाडि गएर भन्नुहुन्छ, ऋषिरुवाच चकार कोपमतुलं रक्तबीजे निपातिते शुम्भासुरो निशुम्भश्च हते स्वन्येषु चाहवे। हे राजन, युद्धमा जब रक्त बीज मारियो नि, मारिएपछि र अन्य दैत्यहरू पनि विनष्ट भएपछि असुरराज शुम्भ र निशुम्भले पनि अत्यन्त क्रोध गरे। अब त्यस पछाडि आफ्नो विशाल सेना नष्ट भइरहेको देखेर रिसले चूर्ण भई निशुम्भ असुरहरूको प्रधान सेनालाई साथमा लिएर भगवतीतिर दौडियो, युद्ध गर्नका लागि अगाडि बढ्यो। उसको अघि पछि र दायाँ बायाँ पनि क्रोधका कारण दाँतले ओठ च्यापिरहेका भयानक असुरहरू थिए। ती सबै देवीलाई मार्न भनी उद्यत भइरहेका थिए। आफ्नो सेनाले शहीद भएको महापराक्रमी शुम्भ पनि मातृगणहरूसँग युद्ध गरी क्रोधपूर्वक चण्डिकालाई मार्न भनी आयो। त्यसपछि देवी र शुम्भ निशुम्भको बीचमा भयानक युद्धको आरम्भ हुँदो भयो। दुवै पक्षले बादल झैँ बाण वर्षाइरहेका थिए। दुवै दैत्यले प्रहार गरेका बाणहरूलाई चण्डिकाले आफ्नो बाणहरूद्वारा काटिदिनुभयो र अनेक शस्त्रहरूको प्रहारले दुवै दैत्यपतिहरूको शरीरमा चोट पुर्याइदिनुभयो। निशुम्भले तीखो तरबार र चम्किलो ढाल हातमा लिई देवीको श्रेष्ठ वाहन सिंहलाई शिरमा धडामसँग प्रहार गर्यो। आफ्नो वाहनमाथि प्रहार भएपछि देवीले क्षुरप्र नामक बाणद्वारा उसको श्रेष्ठ तरबार एवं 8वटा चाँद जडिएको निशुम्भको ढाललाई पनि टुक्रा टुक्रा पारिदिनु भयो। आफ्नो ढाल र तरबार काटिएपछि त्यो असुरले देवीमाथि शक्तिको प्रहार गर्यो, तर नजिक आइपुग्ने बित्तिकै भगवतीले त्यसलाई चक्रद्वारा दुई टुक्रा बनाइदिनु भयो। रिसले जागेको निशुम्भ दैत्यले हातमा त्रिशूल लियो त्यस पछाडि र देवीमाथि फेरि प्रहार गर्यो। त्यसलाई पनि देवीले आफ्नो मुक्काको प्रहारले चूर्ण चूर्ण बनाइदिनु भयो। उसले फेरि भयानक गदा घुमाएर चण्डिकामाथि प्रहार गर्यो, तर त्यो देवीको त्रिशूलद्वारा काटिएर भस्म हुँदो भयो। त्यसपछि हातमा बञ्चरो उचालेर आफूतर्फ झम्टिरहेको त्यस दैत्य श्रेष्ठ निशुम्भलाई देवीले अनेक बाणहरूद्वारा घायल गरिदिनु भयो र घायल गरी भुइँमा ढालिदिनु भयो। जय बोलौँ जगत जननी दुर्गा माताको जय। भयानक पराक्रमी आफ्नो भाइ निशुम्भ अचेत भई भुइँमा ढलेपछि अत्यन्त रिसाएको शुम्भले अम्बिकालाई मार्न भनेर अगाडि बढ्यो। रथमा बसिरहेको त्यो दैत्यराज शुम्भ उत्तम शस्त्र अस्त्रहरूले सुशोभित आफ्ना अतुलनीय 8 बाणहरूले आकाशलाई नै ढाकेर शोभायमान हुँदो भयो। उसलाई आइरहेको देखेर देवीले शङ्ख बजाउनु भयो र आफ्नो धनुषको ताँदो झङ्कारी असह्य भयानक शब्द निकाल्नुभयो। उहाँले समस्त दैत्य सेनाको तेजो वध गर्नका लागि आफ्नो घण्टाको शब्दले सम्पूर्ण दिशालाई गुन्जायमान गराइदिनुभयो। त्यसपछि भगवतीको वाहन सिंहले पनि भयानक सिंहनाद गरी सम्पूर्ण गगनमण्डल एवं दशै दिशालाई पूरित गरिदियो। उसको गर्जनाद्वारा ठुला ठुला मदोन्मत्त हात्तीहरूको मद पनि नष्ट हुँदो भयो। त्यसपछि कालीले आकाशमा उफ्री आफ्ना दुवै हातले पृथ्वीमा यस प्रकार प्रहार गर्नुभयो कि त्यसको भयानक शब्दद्वारा पुराना सबै शब्दहरू त्यत्तिकै हराएर गए। शिवदूतीले पनि अमङ्गलकारी भयानक अट्टहास गर्नुभयो। यी शब्दहरूद्वारा अन्य असुरहरू थर्कमान भए, तर शुम्भ चाहिँ अझै उत्तेजित हुँदो भयो। अम्बिका भगवतीले जब शुम्भलाई ए दुरात्मा पख पख भनी कराउनु भयो, त्यसपछि आकाशमा रहेको देवगणहरूले भगवतीको जय जयकार गर्न लागे। देवीको नजिक आई शुम्भले अनेकौं भीषण ज्वालाले युक्त भयानक शक्ति उसले चलाउन लाग्यो। अनि पर्वत समानको त्यस शक्तिलाई भगवतीले पनि अगुल्टोको प्रहारद्वारा हटाइदिनुभयो। त्यही बेलामा शुम्भले गरेको सिंहनादले तिनै लोक गुन्जिँदो भयो। हे राजन, घोर प्रतिध्वनिले अरू सम्पूर्ण शब्दहरूलाई नाश गर्दो भयो। शुम्भले प्रहार गरेका बाणहरूलाई भगवतीले र उहाँले प्रहार गर्नुभएका बाणहरूलाई शुम्भले पनि आफ्ना भयानक बाणहरूद्वारा हजारौं हजारौं टुक्रामा छिन्न भिन्न गराउँदा भए। यस्तो प्रकारको भयानक युद्ध भयो। त्यसपछि ती चण्डिकाले अत्यन्त रिसाउनुभयो र रिसाएर शुम्भलाई त्रिशूलले आघात गर्नुभयो। त्यसपछि मूर्छित भई शुम्भ भुइँमा गर्लामै ढल्दो भयो। त्यसपछि अचेत भइरहेको जो निशुम्भ थियो नि, त्यो निशुम्भ बिउजियो र धनुष हातमा उजाई उसले बाणको वर्षाद्वारा फेरि चण्डिका देवी, काली र सिंह सबैलाई घायल गर्न लाग्यो। त्यसपछि दैत्यराज निशुम्भले आफ्ना हातलाई दशौं हजार समान घुमाउँदै चक्रको प्रहारद्वारा चण्डिकालाई ढाक्न लाग्यो। त्यसपछि सम्पूर्ण सङ्कटहरूलाई नष्ट गर्ने भगवती दुर्गा रिसाउनु भयो र आफ्ना बाणहरूद्वारा ती चक्र र बाणहरूलाई पनि काटिदिनु भयो। त्यसपछि निशुम्भ दैत्य सेनाले सहित भई हातमा गदा लिएर चण्डिकालाई मार्न भनेर वेगपूर्वक ऊ जाइ लाग्यो। अब त्यस पछाडि आउँदा आउँदै भगवती चण्डिकाले उसको गदालाई पनि तीखो धार भएको खड्गद्वारा टुक्रा टुक्रा बनाइदिनु भयो र त्यसपछि उसले हातमा त्रिशूल लियो। कसले त भन्दा त्यो दैत्यले हातमा फेरि त्रिशूल लियो र त्रिशूल हातमा लिई आइरहेको देव पीडक त्यो निशुम्भलाई चण्डिका भगवतीले पनि अत्यन्त वेगपूर्वक त्रिशूलको प्रहार गरेर छाती नै चिरिदिनु भयो। जय बोलौँ जगतजननी दुर्गा माताको जय। त्रिशूलद्वारा चिरिएको त्यसको हृदयमा अर्को महाबली एवं प्रबल पराक्रमी पुरुष हे देवी पख पख भन्दै निस्किन पो लाग्यो। ल हेर्नु है, उसको छाती चिरिदिनु भएको थियो दैत्यको, उसको चाहिँ छातीबाटै अर्को एउटा पुरुष निक्लियो। निस्किरहेको त्यो दैत्यलाई देखि देवी अलिअलि हाँस्नुभयो र आफ्नो तरबारले त्यसको टाउको च्वाट्टै काटिदिनु भयो। त्यसपछि त्यो भुइँमा गर्ल्यामै ढल्दो भयो। त्यसपछि देवीको वाहन सिंहले आफ्ना दाराले गर्दन चिर्दै भयानक रूपले असुरहरूको भक्षण गर्न लाग्यो। त्यसैगरी काली र शिवदूतीले पनि अन्य दैत्यहरूलाई मार्न लाग्नुभयो। अब कैयौँ महादैत्यहरू कौमारीको शक्ति प्रहारबाट विदीर्ण हुँदा भए। कौमारी शक्ति प्रहार गर्नुभयो नि त त्यसबाट विदीर्ण भए। अनि कैयौँ दैत्यहरू चाहिँ ब्रह्माणीद्वारा छर्किएको अभिमन्त्रित जलको प्रभावद्वारा शक्तिहीन भएर भाग्न लागे। माहेश्वरी त्रिशूलेन भिन्नापेतुस्तथा परे वाराही तुण्डघातेन केचित् चूर्णीकृता भुवि। माहेश्वरीको त्रिशूलद्वारा विदीर्ण भई कैयौँ भुइँमा ढले भने बाराहीको थुतुनोबाट पेली कैयौँ दैत्य भुइँमा नै पिसिए, एकदम पिसिएछन् नि। ल हेर्नु, खण्डम खण्डम च चक्रेण वैष्णव्या दानवाः कृताः वज्रेण चैन्द्री हस्ताग्र विमुक्तेन तथा परे। वैष्णवी देवीले चक्र प्रहारद्वारा दानवहरूको टुक्रा टुक्रा बनाइदिनु भयो भनेको दानवहरूलाई के गरिदिनु भयो त भन्दा टुक्रा टुक्रा बनाइदिनु भयो। र ऐन्द्रीको हातबाट प्रहार गरिएको वज्रद्वारा पनि कैयौँ दैत्यहरू मारिँदा भए। जय बोलौँ जगजननी दुर्गा माताको जय। यस्तै प्रकारले केचिद विनय सुरसुराः केचिन्नष्टा महाहवात भक्षिता सा परे काली शिवदूती मृगाधिपैः। कैयौँ दैत्यहरू नष्ट भए, कैयौँ त्यो महायुद्धमा भागे भने अरू कैयौँलाई चाहिँ काली शिवदूती र सिंहले चपाइदिए। जय बोलौँ शुम्भ निशुम्भ मर्दिनी भगवतीको जय। शुम्भ र निशुम्भको यस्ता प्रकारले भगवतीले के गरिदिनु भयो त भन्दाखेरि अन्त्य गरिदिनु भयो सज्जन। त्यसैले जो जो व्यक्तिहरू शुम्भ निशुम्भको भाव लिएर अगाडि बढेका छन्, महिषासुरको भाव लिएर अगाडि बढेका छन्, त उनीहरूको अन्त्य यस्तै आमा शक्ति, यस्तै स्त्री शक्तिहरूबाट अवश्यमेव हुन जान्छ भनेर यस्ता प्रकारले यहाँ भनिएको छ सज्जन। यहाँ दर्शाउन खोजिएको कुरा के हो त भन्दाखेरि यदि कोही पनि व्यक्तिले नारी शक्तिलाई कमजोर ठान्न हुँदैन भन्ने कुरा, जो तिनै नारी कोही बेला चण्डिका बन्न सक्छिन्, कोही बेला काली बन्न सक्छिन्, कोही बेला भद्रिका सरस्वती पनि बन्न सक्छिन्।
र कसैलाई पालन पनि गर्न सक्छिन्, दुष्टहरूलाई संहार पनि गर्न सक्छिन् है भन्ने यस्ता प्रकारको बहुत राम्रो सन्देश तपाईँ हामीलाई यो नवरात्रिको समयमा मिल्दछ। अनि यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको सम्मान हुन्छ, जहाँ नारीको पूजन हुन्छ, त्यहाँ साक्षात भगवान आउनुहुन्छ, त्यहाँ साक्षात भगवतीको कृपा मिल्दछ, यस्ता प्रकारले भनिएको छ। त्यसैले यो समयमा हामीले घर घरमा नारी शक्तिको आह्वान गरेर पूजन गर्दछौँ, कन्याकुमारीहरूको हामीले पूजन गर्दछौँ। अब विशेष सप्तमीको दिनमा हामीले कालरात्रिको सेवा आराधना पूजन गर्नुपर्दछ। त जो हजुरहरूले विधि विधान सुन्नुभयो सप्तमीको दिनमा कालरात्रिको सेवा आराधना पूजा गर्ने, यसबाट हजुरहरूलाई पक्कै पनि राहत मिल्नेछ भन्ने हामीलाई लागेको छ। र अब यस पछाडि हजुरहरूले आजको दिनमा श्रवण गर्नुपर्ने चण्डी पाठ, दुर्गा सप्तशती चण्डी पाठ श्रवण गर्न सक्नुहुन्छ सज्जन। त्यसैले हामीले धेरै धेरै कुराहरूको जानकारीका साथमा हजुरहरूलाई महात्म्य कथा नवदुर्गा महिमा श्रवण गराइरहेका छौँ। हजुरहरूले पनि भिडियोलाई सेयर गरेर सबै सामुन्नेमा प्रचार गरिदिएर लाइक कमेन्ट गरेर जसले हजुरहरूले हामीलाई साथ दिइराख्नु भएको छ, हजुरहरू सबैलाई भगवतीको कृपा आशीर्वाद मिलोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अब भोलि फेरि अर्को भागमा तपाईँ हामी भेट हुनेछौँ। जय बोलौँ जगत जननी दुर्गा माताको जय।